नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। डीएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आराम।
रवि लामिछानेलाई घुमाएको घुमाइ छन्। अहिले त रवि लामिछानेमाथि राज्य सत्ताले एउटा प्रतिशोध साधो होइन, मानव अधिकारै उल्लङ्घन गरिदियो भन्ने आरोप छ, कसरी लिनुभएको छ?
यसमा के छ भन्दाखेरि घटनाको प्रकृति, ऐन, कानुन, नियम, जाहेरी हैन र चाहिँ नेपालको कानुनी पद्धति र प्रणालीका बाटा र पाटाहरूले यसमा चाहिँ मध्यनजर राखेको पनि हुन्छ, त्यो अनुसार अगाडि बढेको अवस्था पनि हो। तथापि यसमा चाहिँ रवि लामिछानेप्रति चाहिँ के भन्दा राजनीतिक पूर्वाग्रह छैन भन्न मिल्दैन, किनभने विगतका परिदृश्यहरूले देखाएको अवस्थामा के भन्दा प्रष्ट बोल्नुपर्छ, प्रष्ट वक्ता सुखी भवेत भन्छ होइन। हामी सत्य बोल्ने मान्छे हौँ, कसैलाई पक्ष पोषण गर्ने, कसैलाई चाहिँ होच्याउने र चाहिँ उचाल्ने पक्षमा छैनौँ। यो समकालीन राजनीतिक सेरोफेरो र अनुसन्धानको पाटोले के भन्छ भन्ने कुरामा जनतामा जगजाहेर हुनुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब रवि लामिछानेलाई घुमाएको घुमाइ भन्दा पनि अब चाहिँ उनलाई चाहिँ गोर्खा मिडिया र होइन प्रणालीमा हुँदाको अवस्थामा भएका घटनाक्रमले अहिले आएर चाहिँ राजनीतिक जीवन पछि आएर चाहिँ यो घटनाक्रमले जन्म लिएको अवस्था हो होइन। मूलत के छ भन्दा नियम, ऐन, सिस्टम र सहकारीको चाहिँ नि भनौँ त्यो ऐनलाई पनि हामीले चाहिँ नि दृष्टिगत रूपमा हेर्दा के छ भन्दाखेरि मूलत सहकारी ठगीको प्रकरणमा जाँदाखेरि रवि लामिछानेमा तिनवटा कुराहरू प्रभावित हुन्छ, धेरै कुरामा जानु पर्दैन। यसको मूल चाहिँ डिजाइनर, प्लानर, योजनाकार, संस्थापक, अध्यक्षको रूपमा 5वटा, 6वटा, 11वटा सम्म चाहिँ सहकारी संस्थाको अध्यक्षको रूपमा रहेको जितेन्द्र बाबु राई, जीबी राई नै त्यसका प्रमुख नायक हुन्। यो ध्रुव सत्य पनि हो। र उनले देशका व्यापारीदेखि लिएर पार्टीका भनौँ नेतृत्वहरू समेतलाई होइन र उच्च कर्मचारीहरू समेतलाई होइन यिनले पैसाको चाहिँ सेरोफेरोमा चाहिँ बाँडेको अवस्था भएको हुनाले उनलाई पक्राउ गर्नको लागि विभिन्न बहानाहरू बनाएर स्ट्यान्डबाजी गरिएको अवस्था हो। र पक्राउ गर्न नेपाल प्रहरीले पक्राउ गर्न सक्दैन भनेर मैले चाहिँ सपनामा पनि चिताउन सक्दैन होइन। त रहेको कुरो के त भन्दा प्रहरीलाई पनि के भन्दा राजनैतिक दुर्गन्धबाट चाहिँ छिटा हालिएको छ। त्यसले गर्दा उसले चाहिँ राजनीतिक रूपमा प्रहरीलाई चाहिँ निष्पक्ष, निर्भीक र स्वतन्त्र रूपमा अनुसन्धान गर्न कतिपय घटना सारमा दिएको अवस्था पक्कै पनि छैन। हेर्नु, त्यसले गर्दाखेरि यसको मूल चाहिँ नि सहकारीको जडको हिसाबमा जाने हो भने जीवी र छविको कुरा आउँछ। जीवी भनेको चाहिँ अध्यक्ष अहिले पनि छन् होइन, र त्यो तत्कालीन समयमा चाहिँ भनौँ छविलाल जोशी म्यानेजिङ डाइरेक्टर भएको अवस्थामा रविको क्रेजलाई देखेर यिनीहरूले चाहिँ के भन्दाखेरि रविलाई चाहिँ नि स्विट सेयर दिन्छौँ, आउनुहोस्, तलब भत्ता दिन्छौँ भनेर कर्मचारीको रूपमा स्थापित गरेको पक्कै पनि हो। तथापि ए नियम र प्रमाणले के भन्छ भन्दाखेरि सहकारीको ठगी प्रकरणको प्रक्रियामा जानको लागि तिनवटा कुरा प्रभावित हुन्छ। एउटा के हुन्छ भन्दा सहकारी चाहिँ कुनै संस्थाको सदस्यता लिएको हुनुपर्छ। नम्बर 2 चाहिँ के भन्दा ऊ स्वयं सहकारी संस्थाको संस्थापक अध्यक्षको रूपमा रहेको हुनुपर्छ। तेस्रोमा चाहिँ के हुन्छ भन्दा कुनै पनि सहकारीबाट ऋण लिएको हुनुपर्छ। तिनवटा कुराहरूले प्रभावित पार्छ। यी तिनवटा कुरामा रविको चाहिँ के भन्दा संलग्नता देखिएको अवस्था छैन, पहिले यो बुझ्नुहोस्। दोस्रो कुरो के त भन्दा जब उनले चाहिँ नि अब गोर्खा मिडिया प्रणालीबाट उनले चाहिँ बहिर्गमन भए त्यो समयमा बकाइदा चाहिँ बुझ बुझारत है, बकौता बुझ बुझारत सम्झौता माइनोटिङ भएर उनी के भएका हुन्, त्यो संस्था त्यो कम्पनीबाट आउट भएको अवस्था हो। हेर्नुहोस्, यसमा चाहिँ अर्को पक्षलाई हेर्नुहुन्छ भने संसदीय समितिले त्यत्रो चाहिँ भनौँ न 12, 14, 15, 16वटा चाहिँ नि कति भनौँ 40वटा चाहिँ भनौँ सहकारी संस्थाको चाहिँ नि अनुसन्धान प्रक्रिया गर्यो र त्यो गर्दाखेरि कतिपय चाहिँ नेतृत्व लेभलका मान्छेहरूले गलत चाहिँ भनौँ डिभोर्स दिएर आफ्नो श्रीमतीलाई गलत डिभोर्स दिएर पनि त्यहाँ सहकारीको अपचलन गरेका कुरा पनि बजारमा आए, अनुसन्धानमा आए। कतिलाई कारवाहीको दायरा लियो भने कतिलाई उन्मुक्ति दिएर मौनम सर्वार्थ साधन भनेर राखिएको अवस्था छ।
होइन, अब डीएसपी साहब यी त पुराना कुरा भए होइन,
त्यो रह्यो होइन, पुराना कुरा होइन, यही कुरालाई टेकेर चाहिँ यो कुरा आएको कुरा हो, बुझ्नुहोस्, पुरानो कुरा।
तर अहिले रवि लामिछानेमाथि चाहिँ कसरी मानव अधिकार उल्लङ्घन भयो?
र त्यो हुनाले चाहिँ के त भन्दाखेरि होइन सुन्नु होइन, मानवाधिकार एउटा सत्य बोल्नुपर्छ।
जब रवि लामिछाने त स्विकी प्लेन चढेर हिँडेका छन्, ऊभन्दा पहिला हिरासत पुगेका छविलाई चाहिँ मानव अधिकार उल्लङ्घन भएन, घिसारेर गाडीमा पुर्याउँछ जहाँ पनि।
होइन, सत्य बोल्नु कि बोल्नु त पर्यो, सत्य जान्नु पर्यो। अहिले रविलाई के त भन्दा 4-5वटा संस्थामा उनको चाहिँ के भन्दा कनेक्सनका कुराहरू देखेर प्रहरीले अनुसन्धान गरेको पाटो हो। हेर्नुहोस्, त्यो पहिला बुझौँ, घुमाएको भन्दा पनि। अब त्यसले गर्दा एउटा मात्रै मुद्दा प्रभावित छैन, यो मुद्दा चाहिँ तिनवटा प्रभावित छन्। मूलत चाहिँ के भन्दा सहकारी ठगीको चाहिँ प्रकरण होइन, साङ्गठनिक अपराधको चाहिँ कुराहरू, त्यसले गर्दा सम्पत्ति सुदृढीकरण गरेर अब 24, 60 र 90 दिनका कुराहरू यसमा प्रभावित हुन्छन् अनुसन्धानका पाटा र बाटालाई हेर्दाखेरि। त्यसले गर्दाखेरि अब जस्तै के त कानुनलाई समान छ भन्दाखेरि रवि लामिछानेज्यूलाई त्यो के भन्दा अब सिपाही भनौँ प्रहरी सुत्ने चाहिँ भनौँ हिरासतमा राखिएको अवस्था पनि छैन होइन, उहाँलाई ससम्मान गरिएको अवस्था छ। अब चाहिँ अब हिरासतमा रहँदाको अवस्था पनि ठाउँ ठाउँमा इन्टरभ्यू दिएका कुराहरू छन्, हात धल्लाएका कुरा छन्,
प्लेनमा मुस्कुराउँदै झरेका छन्।
प्लेनमा चाहिँ घुमाएका छन् होइन। सर सहकारी गाडी सहकारी चाहिँ सरकारी चाहिँ खर्चमा चाहिँ उहाँलाई चाहिँ एउटा भ्रमण गराइएको अवस्था छ भने यहाँ चाहिँ कसरी हे भाइ अनुसन्धान रहँदाको अवस्थामा कानुनले के भन्छ भन्दाखेरि कुनै पनि चाहिँ हिरासतमा अनुसन्धान रहेको अवस्थामा प्रहरीले चाहिँ के भन्दाखेरि कुनै पनि व्यक्तिलाई आफ्नो चाहिँ अनुकूलता हेरेर होइन, अनुसन्धानको प्रक्रियालाई बुझेर अनुकूलतालाई हेरेर समयको पाबन्दी हुँदैन, कानुनले परिभाषित कुरा गरेका हुन्।
छविलाल जो खोइ त जोशी,
यहाँ कहाँ कुन आधारमा कसरी मानव अधिकार हनन भयो, यहाँ त के भन्दा स्ट्यान्ड मात्रै भयो नि त, यो स्ट्यान्डले त राम्रो गर्दैन। हेर्नुहोस्, उहाँ रविजीलाई हातकडी लगाएको पनि छैन, बाई बाई गर्नुभएको छ, हाई हेलो गर्नुभएको छ, गाडीमा बस्नु भएको छ, प्लेनमा घुम्नु भएको छ होइन, हाँसी खुसी नै हुनुहुन्छ होइन, प्रहरीले दुर्व्यवहार गर्नै सक्दैन।
उहाँ एउटा प्रहरी हलदारले स्ट्याटस लेखेर आफ्नो फोटो सेयर गरेका छन्, जबकि प्रहरीले मापसे सेवन गरेर दुर्व्यवहार गर्यो राति पोखरा लाने बेलामा जुन हिरासतबाट उठायो भन्दै गर्दा न मैले जाँड खाएको, ड्युटीमा रहेको प्रहरीले कहिल्यै जाँड पनि खाँदैन। पहिला त म रवि लामिछाने सरलाई धेरै सम्मान गर्थेँ, राम्रो मान्छे मान्थेँ, अब मान्दिनँ भन्ने कुरा आइरहेछ।
होइन, मूलत के छ भन्दा नेपाल अहिलेको चाहिँ यो डेमोक्रेटिक वे अफ the लाइनमा गएको चाहिँ उमा त डेमोक्रेसीमा निरङ्कुशता जन्मिसकेपछि विश्वका चाहिँ अन्तर्राष्ट्रिय घटनालाई हेर्ने हो भने आज तपाईँले बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, अब सिरिया हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, विभिन्न ठाउँ द्वन्द्व प्रतिद्वन्द्वका कुराहरू, बहिर्गमन र भाग्ने कुराहरू आएका छन् र विभिन्न चाहिँ देशको लागि हक हितमा लडेका चाहिँ आतङ्ककारीहरूले चाहिँ एकीकृत भएर चाहिँ राज्यको षड्यन्त्रलाई कब्जा गरेको अवस्था पनि छ। हेर्नुहोस्, त्यो हुनाले रहेको कुरो के त भन्दाखेरि अब अहिले आएर डेमोक्रेटिक वेमा नेपाल प्रहरी सक्षम योग्य विज्ञ ताको परिस्थितिमा अगाडि बढेको दक्षिण एसियाकी चाहिँ अब्बल प्रहरीको रूपमा विभिन्न चाहिँ भनौँ विगतमा पाँच पाँचवटा चाहिँ इन्काउन्टरका कुराहरू पनि भएका अवस्था छ भने राज्यलाई सुरक्षित गर्नको लागि आन्तरिक सुरक्षा कवचको रूपमा रहेको प्रहरीले अघिल्लो मादक पदार्थ सेवन गरेर एउटा दुवै पटक गृहमन्त्री भएका रवि लामिछानेज्यूलाई दुर्व्यवहार गरेको चाहिँ यो पक्कै पनि छैन। किनभने हामीले पनि यो घटनाक्रमलाई बुझ्यौँ, सम्बन्धित निकायमा बुझ्दाखेरि यो चाहिँ एउटा स्ट्यान्डबाजीको कुराहरू आए, अब दबाई खान दिएन, अब चाहिँ अब अहिले त के भन्दा मदन भण्डारी स्टाइलले चाहिँ मार्नेसम्म चाहिँ अब षड्यन्त्र गर्दैछ काङ्ग्रेसले भनेर पनि सामाजिक सल्लाहमा कुराहरू आए। यस्ता अनर्गल प्रचारले के हुन्छ, समाजमा दिग्भ्रमिकता उत्पन्न हुन्छ, समाजमा आक्रोश पैदा हुन्छ, गलत समाचार ए आज रवि छुटे भनेको छ, पहिला कता छुटेका फोटाहरू देखाएका छन्। सामाजिक सञ्जाललाई चाहिँ यो झुटमुटका चाहिँ कहानीहरू चाहिँ विक्षिप्त रूपमा चाहिँ एउटा गन्जागोल तरिकाले चाहिँ आउनुले समाजलाई दिग्भ्रमित पारेको कतिपय मिडियाको यो आचार संहिता विपरीत भएका कामहरूलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन, किन सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अब सञ्चार भनेको तेस्रो आँखा हो। प्रहरीले चाहिँ मादक पदार्थ सेवन गरेर ड्युटी गर्दैन, यदि मादक पदार्थ सेवन गरेर ड्युटी गर्छ भने उसलाई निलम्बन गर्ने अवस्था छैन। It is भनौँ यो पुलिस सर्भिस भनेको के भन्दा अत्यन्त चाहिँ सेन्सिटिभ सर्भिस हेर्नुहोस् है। कुनै त भनौँ यसमा के हुन्छ, अब पुलिसको परिभाषा हेर्नुहोस् न, पीको के भन्दा पोलाइट हुन्छ, ओको लोयल हुन्छ, एलको चाहिँ भनौँ क्लियर भनौँ क्लेभर भनेका कुराहरू आयो, सीको चाहिँ भनौँ ईको चाहिँ इफिसियन्सी हुन्छ होइन, अब दक्षताका कुराहरू आए, पोलाइटनेसका कुराहरू आए। एउटा परिभाषा शब्दले पनि गरेको प्रहरीले चाहिँ हेर्नुहोस् यदा कदा कथम कदाचित चाहिँ यत्रो 80,000 सङ्गठनमा सदस्य रहेका प्रहरी केही हुनु अस्वाभाविक मानिँदैन। तथापि चाहिँ यो त्यत्रो चाहिँ के भन्दा विगतमा सलाम खाएको आदेश चाहिँ चलाएका होइन गृहमन्त्रीलाई यो खालको दुर्व्यवहार प्रहरीले एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन। यो चाहिँ समाजलाई एउटा के भन्दा भ्रमित पार्ने। अब चाहिँ अब अहिले त के त भन्दा गाली गलोच अब जथा नाम जे भने पनि हुन्छ भन्ने अराजकता, अशान्ति, हुल हङ्गामा यावत कुराहरूले चाहिँ के भन्दाखेरि यो अनुसन्धानलाई पनि प्रभाव पारेको अवस्था पनि छ। मानव अधिकारको हनन कस्तो अवस्थामा हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ यहाँ चाहिँ जब जेलबाट चाहिँ जेलमा पर्दाखेरि सेलेन चढाएर पनि लगेको अवस्था हुन्छ। अब चाहिँ के भन्दा प्रहरीले आफ्नो अनुकूलता हेरेर अब के भन्दा मानव अधिकारको संरक्षण भनेको त अनुसन्धानमा रहेको मान्छेलाई अब चाहिँ किन आफूले हिफाजत छ, ससम्मान चाहे राति लैजाओस्, चाहे दिउँसो लैजाओस्, चाहे बिहान लैजाओस्, अब एउटा ससम्मान तरिकाले लगेको अवस्थालाई अब मानव अधिकारको हनन भनेर अब देशको प्रचण्डजीको चाहिँ उहाँको पनि विभिन्न खालका मुद्दाहरू प्रभावित भएको अवस्था छ।
होइन, अब होइन, त्यसमा हामी एकैछिनमा जोडिन्छौँ डिएसपी साहब।
भने अब चाहिँ अहिले खालका स्ट्यान्डले के काम गर्छ भने
यो मानव अधिकार आयोग चाहिँ कहाँ सुतेर बसेको छ? जबकि प्रहरीले रविलाई टाइम टाइममा खाना दिएको, फोनमा बोल्न दिएको, पत्रिका पढ्न दिएको, अझ प्रहरीकै क्वार्टरमा सुत्न दिएको भन्ने कुरा त तपाईँले खोलाइसक्नुभयो।
भएकै कुरा हो, हेर्नुहोस्, भएकै कुरा हो।
अब रबिमाथि चाहिँ मानवाधिकार उल्लङ्घन भयो अरे, जस्तो सहकारीबाट पीडित भएर हस्पिटलको 5 लाख पैसो तिर्न नसकेर ज्यान गुमेको त अस्ति थाहा छँदैछ तपाईँलाई, हो?
हस्पिटल होइन, तपाईँले सहकारी सञ्चयकर्ताको 5 करोड चाहिँ सहकारीमा हुँदाहुँदै 1 करोड चाहिँ के भन्दा उपचार तिर्न नपाएर तपाईँको चाहिँ भन्दा यही चाहिँ तपाईँको काठमाडौँको न्यु रोडमा मृत्यु आवरण भोग्नु पर्यो।
त्यतातिर चाहिँ मानव अधिकारले कहाँ गएका?
दीपक आचार्यले एउटा अवसर पाएर चाहिँ केही काम गरौँ भन्दाखेरि संसद भवनमा प्रचण्डजीको चाहिँ सम्बोधनभित्र हुँदाहुँदै बाहिर चाहिँ के गर्नु पर्यो, भनौँ पेट्रोल छर्केर आफ्नो आत्मदाह गर्नु पर्यो। अब तपाईँ त्यो दर्जनौँ चाहिँ के भन्दा सहकारी चाहिँ पीडित चाहिँ के भन्दा ती मान्छेहरू कतिपय आत्महत्या गरिसकेको अवस्था छ, कोही गर्ने तयारीमा अवस्था। यस्तो चाहिँ सेन्सिटिभ कुरालाई राज्यले चाहिँ ठिक छ,
मानव अधिकार आयोगले त्यतिखेर चाहिँ देखेन होइन, अहिले रबिलाई चाहिँ देख्यो होइन।
होइन, नेपालको मानव अधिकार आयोग होइन, मानव अधिकार आयोगलाई सम्मान गर्नुपर्छ। अन्तर्राष्ट्रिय मानव अधिकारले अपमान होइन। नेपालको मानव अधिकार चाहिँ आयोग चाहिँ आफ्नो अनुकूल चलेको अवस्था छ। हेर्नुहोस् है, मानव अधिकारलाई जब चाहिँ बाहिरबाट सूचना आउँछ तब मात्रै गरी यसमा चाहिँ कोर्के आँखाले हेर्ने अवस्था आउँछ। मानव अधिकारमा त्यति चाहिँ के भन्दा इफेक्टिभली होइन, भनौँ मानव अधिकार भएका कुराहरूमा घटनालाई चाहिँ दह्रो र खरो रूपमा चाहिँ प्रस्तुति भएर नेपालमा पनि मानव अधिकार आयोग छ है, यो क्रियाशील छ भन्ने खालको हामीले प्रत्याभूति नपाएको पक्कै पनि हो। यसमा सुदृढ भएर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ क्रियाशील हुनुपर्छ भन्ने मानव अधिकार आयोगका वर्तमान चाहिँ जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ परिमार्जित व्यवस्थित र चाहिँ भनौँ एउटा के भन्दा नागरिकको मूल्य मान्यता र आदर्श र हक रहितका कुराहरूमा बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यति इफेक्टिभ नेपालको मानव अधिकार भएको मलाई चाहिँ लाग्दैन।
जस्तो प्रचण्डले अदालतले अब छानबिन गरिरहेको पाटो जुन अहिले त प्रहरीले छानबिन गरिरहेछ, अदालतमा अब उपस्थित गराउला होइन, त्यो बयानहरू बुझाउला। पूर्व प्रधानमन्त्री भएको व्यक्तिले यो अनुसन्धानको पाटोलाई तल पार्ने गरी रबि निर्दोष हुन्, रबिमाथि मानवाधिकार उल्लङ्घन गरौँ भनेर भन्न सुहाउँछ सरकारले?
होइन, के छ भन्दा प्रचण्डजीमा चाहिँ हेर्नुहोस्, प्रचण्डजीले चाहिँ नि अब देशको लागि मुलुकको लागि ती युवाहरूलाई त्यत्रो चाहिँ द्वन्द्वमा फसाएर देशको समृद्धि विकासको लागि अगाडि बढेको परिस्थिति जन्मिँदा पनि नेल्सन मण्डेला होइन, तपाईँको चाहिँ अब चाहिँ जर्ज बुस होइन, अब चाहिँ मदर टेरेसाको जस्तो भनौँ सामाजिक योगदान राजनीतिक योगदानमा उहाँको चाहिँ योगदान पूर्ण इतिहास लेख्ने अवसर उहाँले पाउनुभएको हो। तथापि उहाँले चाहिँ के भन्दा यात्रा त सुरु गर्न हो, तर गन्तव्य चाहिँ
मानव अधिकारको कुरा गर्ने त प्रचण्डलाई छुटै छैन नि होइन?
होइन, गन्तव्य चाहिँ कहाँ हो थाहा भएन। यात्रा त सुरु गर्नु, गन्तव्य विहीन यात्राको कारणले गर्दा उहाँ विचलित अवस्थामा हुनुहुन्छ। माओवादी केन्द्रको पनि अहिले अब 12-13 सिट आएको अवस्था हो, हेर्नु समानुपातिकले गर्दा 32 भएको अवस्था हो। उहाँले आफ्नो पार्टीमा चाहिँ विप्लवदेखि लिएर जनार्दनदेखि लिएर विभिन्न 6-7वटा चिरामा होइन, किरण वैद्य जस्तो त्यागी पुरुषको सम्मान लिन सक्नु भएन। उनीहरूले उहाँको स्वयं चाहिँ के छ भन्दाखेरि सर्वोच्चमा चाहिँ होइन बाल अधिकारका होइन युद्ध बाल अपराधका कुराहरू छन्, 5000का जिम्मा लिनुभएको छ।
5000 मारेको त जिम्मै लिएका हुन्, शिक्षकहरूलाई झिकेर मारेका छन्।
अब अहिले भनेपछि अब के त भन्दा उहाँले चाहिँ सत्तामा हुँदा होइन अब चाहिँ पहिला चाहिँ नबोल्ने, ठिक छ रविलाई गल्ती गरेका छन् भने कारवाही हुनुपर्छ भनेर उहाँकी अभिव्यक्ति आउने। अब पछि आएर चाहिँ सदनमा चाहिँ नि अब के भन्दा रबि चाहिँ निर्दोष छन् भनेर चाहिँ संसदीय समितिमा चाहिँ बयान पनि उहाँले दिनुभयो। र अहिले आएर चाहिँ के त भन्दाखेरि सत्ताको बहिर्गमनको चाहिँ के भन्दा लुलुप्सामा होइन उहाँले चाहिँ मानसिक चाहिँ मानसिकता गुमाएर यी कुराहरू चाहिँ अब या त जनताको चाहिँ के त भन्दा या त हामी त भेडा हो, हामी भेडालाई जसले चराउँछ उसले जाने अवस्था हो। हामीले आफ्नो राष्ट्रिय स्वाभिमान गिराइसकेका छौँ, पार्टीका भरोटेर चाहिँ एउटा दास भएर हामी चाहिँ गुलाम भएर चाहिँ अगाडि बढेका छौँ। हरेक पार्टीले बन्धक बनाएको छ। अहिले चाहिँ अब रबिको चाहिँ अब जन क्रेज र चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय जगतले पनि के हो त भनेर चासो लिएको अवस्था। त्यसै चाहिँ डोनाल्ड लु चाहिँ के भन्दा विदेश मन्त्री चाहिँ अमेरिकाबाट आएको अवस्थामा यो के हो त भन्ने कुरालाई उहाँले चाहिँ अलिकति जनताको सेन्टिमेन्टल र चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनौँ सभापतिको चाहिँ एउटा सेन्टिमेन्टल क्याच गर्नको लागि उहाँले चाहिँ तुरुप फाल्नु भएको, उहाँ तुरुप फाल्न सिपालु हुन्छ। राजनीतिको चाहिँ परिपक्व खेलाडी उहाँ चाहिँ होइन, सिक्दै हुनुहुन्छ। तथापि उहाँलाई म राजनीतिज्ञ हिसाबमा देख्दिनँ, किन उहाँबाट जनताले ठुलो आशा गरेको अवस्था थियो, तर उहाँ दुई तिन पटक प्रधानमन्त्री पनि आशातीत फल प्राप्त हुन सकेन। राजनीतिमा सच्चिएर जानु र बिना सत्ता उहाँ बस्न नसक्ने अवस्था भएको हुनाले अहिलेको चाहिँ सरकारलाई गिराउनको लागि तिगडम जस्तै अब सम्मानित प्रधानमन्त्री चाहिँ के भन्दा केपी शर्मा ओली चिनमा जाँदाखेरि अब चाहिँ चिनिया कार्ड भनेर पनि भारततिरको चाहिँ लक्षित गरेर उहाँले त्यस्ता गलत एउटा नेताको रूपमा स्थापित भएका प्रचण्डज्यूले अब त्यो खालको चाहिँ जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ आफैमा लज्जास्पद र चाहिँ राष्ट्रहित विपरीत भएको हामीले विश्लेषण गऱ्यौँ र उहाँ सच्चिनुपर्छ। जनताले चाहेको नेतामा अब के भन्दाखेरि ताल परे तिवारी न त गोतामे होइन। जब सत्तामा हुँदाखेरि एउटा कुरा, सत्ताबाट बाहिर जाँदाखेरि एउटा कुरा। अब चाहिँ अब एउटा भनौँ एउटा पार्टीको अध्यक्ष भएको नाताले जनतालाई दिँदाखेरि अब चाहिँ यस्ता चाहिँ स्ट्याटस अभिव्यक्तिले चाहिँ उहाँको गरिमा र महिमामा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। मानव अधिकारको अर्थ के हो पहिला बुझ्नु पर्यो। मानव अधिकारको अर्थ उहाँ पहिला बुझ्नु पर्यो। What is the चाहिँ के भन्दा rights of the what is the human rights होइन, नेसनल इन्टरनेसनल होइन, यसको के छ भन्ने कुराहरू बुझ्नु पर्यो। जब कुनै पनि अपराधको चाहिँ आचार संहिता अन्तर्गत प्रहरीले अदालत सम्मानित अदालतबाट चाहिँ आदेश लिएर प्रहरीले अनुसन्धान गरेको पाटो र विभिन्न घटनास्थलमा जानुपर्ने चाहिँ कानुनी पाटाहरूलाई क्रमशः उसले चिरफार गर्दै अनुसन्धान गर्दै जस्टिफिकेसन गर्दै रविको हकमा चाहिँ हुनसक्छ। उता आरोपी हुनाले अपराधित भनेर साबित भएको त छैनन् भने यो चाहिँ अनुसन्धानको पाटोमा लगेको गएको र भइरहेको अवस्थालाई अब अहिले निरङ्कुशता भयो, दमन गर्यो, मानवाधिकार हनन गर्यो भनेर यो खालको चाहिँ उहाँले स्ट्यान्ड बाजी गर्नु उहाँ आफैमा चाहिँ के भन्दा यो राम्रो पक्ष चाहिँ होइन। तथापि चाहिँ के भन्दा प्रहरीले अनुसन्धान फौजदारी आचार संहिता अन्तर्गत अनुसन्धान गरेको पाटोमा अब चाहिँ यो अब ल्याउने लैजाने अब यो अनुसन्धानभित्रै रहेको अवस्थालाई मध्यनजर राख्नुपर्छ। सम्पत्ति शुद्धिकरणमा चाहिँ 90 दिनको चाहिँ परिपाटी जन्मेको छ। एउटा सहकारीमा चाहिँ नि अब 90 दिन भयो, अर्कोमा चाहिँ त्यो अरू थपिँदै जाला, त्यो त सिस्टमले गएको कुरा हो। यसमा कसरी मानव अधिकार हनन भयो भन्ने प्रतिप्रश्न देशको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म पनि यहाँकै मिडियाद्वारा प्रतिप्रश्न उहाँ समक्ष गर्न चाहन्छु। अर्को कुरो के त भन्दाखेरि अब यो सत्ता शक्ति र पावरलाई चाहिँ के भन्दा दुरुपयोग गर्ने परिस्थितिमा जोसुकै भए पनि के भन्नुपर्छ, कारवाही हुनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। यसले चाहिँ के भन्छ भन्दाखेरि हो। अर्को प्रश्न के भन्छ, संसारमा चाहिँ के भन्दा खरबौँको भौतिक क्षति होस्, बिल्डिङहरू जलुन् होइन, हरेक भौतिक संरचना ध्वस्त होस्, तर कुनै एकजना पनि मानिसको मृत्यु हुनु हुँदैन भन्ने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मान्यतालाई पनि मध्यनजर राखेर अब त्यहाँ के भन्दा चितवनमा चाहिँ रवि जाँदाकै दिनमा चाहिँ उहाँ विजय हासिल गरेको होइन, एउटा थलो भएको हुनाले त्यहाँको जनताको चाहिँ घुइँचोबाट चाहिँ 20 जना प्रहरी घाइते भएको अवस्था छ, 28-30 जना समर्थकहरूको टाउको फुटेको अवस्था छ। भने यो अवस्थालाई मध्यनजर राखेर भोलिका दिनमा तपाईँको चाहिँ भन्दा थप क्षति, मानवीय क्षति नहोस् भनेर सेफ ल्यान्डिङ तरिकाले सुरक्षित र सम्मानित हिसाब किताबमा उहाँलाई चाहिँ के भन्दा एकदम निर्वाध चाहिँ एउटा घुमाउने भनौँ एउटा तरिकाले चाहिँ पोखरा लगेको अवस्थालाई यो स्ट्यान्डमा चाहिँ मानव अधिकार हनन भयो, दबी खान दिएन, ए कता लगेर मार्छ के हिरासतमा मार्ने भयो, काङ्ग्रेसले त चाहिँ मदन भण्डारी बनाउन थाल्यो अरे भने चाहिने नचाहिने यस्ता उदण्ड सामाजिक चाहिँ अराजक चाहिँ अशान्ति र उदण्डताले समाजको चाहिँ के भन्दा विखण्डन हुने परिस्थितिलाई पनि सबैले ध्यान दिनुपर्छ भन्ने मान्यता हो। रविप्रति चाहिँ हाम्रो आग्रह पूर्वाग्रह होइन, रविले चाहिँ अदालतप्रति सम्मान गर्नुपर्दछ। अनुसन्धान अधिकारीहरूले चाहिँ अपमान गरेको अवस्था किन्चित छैन। नेपाल प्रहरीले चाहिँ के भन्दा अपमान चाहिँ गर्दैन, उसले कार्यक्षेत्र, कानुन, ऐन, नियम, विधि, प्रणाली अनुसार अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनेतिर उहाँले सहयोग पुर्याउनुपर्छ। र चाहिँ के भन्दा नहुने कुरालाई कहिले डायरी चोर्यो रे, कहिले अब के गर्यो रे भने यो खालको चाहिँ सामाजिक स्ट्यान्ड मचाएर चाहिँ स्ट्यान्ड नै राजनीति, स्ट्यान्ड एउटा के भन्छ सामाजिक सञ्जालको स्ट्यान्ड नै राजनीति हो, भाषण नै राजनीति हो, गफ नै राजनीति हो भने के को लागि राजनीति गर्नुहुन्छ भन्ने अवस्था नेताहरू र not only Rabi सबैले बुझ्नुपर्छ।
तर अलिकति
कतिसम्म तपाईँको भाषण सुन्ने, हामीलाई परिणाम चाहियो, हामीलाई चाहिँ के भन्दा फल चाहियो, जनताको घाँस बाँस शिक्षा स्वास्थ्यमा चाहिँ ग्यारेन्टी चाहियो, देशमा चाहिँ सुशासनको प्रत्याभूति हुनु पर्यो, दण्डहीनताको अन्त्य हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, सहकारी ठग 3, 4, 3, 3.5 खरब खाएर ठुल्ठुला सोफिस्टिकेटेड ठगहरू चाहिँ बाहिर भागेर विदेशमा रचगच गरेका छन्, तिनलाई ल्याउनु पर्यो, यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नु पर्यो, भुइँ मान्छेका मान्छेहरू पैसा तिर्नु पर्यो। राज्यको भूमिका हो कि होइन? सधैँ कुर्सीको लागि एकले अर्कोलाई स्ट्यान्ड बनाउने, एकले अर्को तल होच्याउने यो राजनीति तपाईँले कहिलेसम्म तपाईँको विरासत सुरक्षित हुन्छ? यो हम प्रश्न हो। आज तपाईँले बुझ्नुहोस्, आज चाहिँ बङ्गलादेशमा के भयो भन्दा शेख हसिनाले त्यहाँ विकास थियो, समृद्धि थियो, नोबल पुरस्कार पाएकी शेख हसिनाले उनले पनि के भन्दा त्यो अमेरिकाको डिजाइनलाई नमानेर भारतमुखी लबी हुँदा भारतमै लखेटिदियो। हेर्नुहोस्, श्रीलङ्कामा राजापाक्सेलाई पच्युत गर्यो होइन, अहिले सिरियाको राष्ट्रपतिलाई रुसले चाहिँ इरानले सहयोग गरेकोमा अहिले चाहिँ के भन्दा त्यहाँ पनि कु भएर भागेर चाहिँ जानु पर्यो। विश्व इतिहासलाई, विश्व राजनीतिलाई हेर्नुहोस्, आज के भन्छ जनता चाहिँ एक भए, जनताले चाहिँ जनताको मन दुखाइयो, जनताको आत्मसम्मान भएन, जनतालाई चोट पुर्याइयो भने भोलि बिहान तपाईँहरू पनि यो देशबाट खेदिन सक्ने अवस्था हुन्छ।
तपाईँको सत्ता पावर कुर्सीलाई आजको भनौँ जुन पाएको चाहिँ जनताले दिएको सम्मानलाई बरकरार राखेर जनताको हकमा, मुलुकको हकमा, राष्ट्रिय एजेन्डालाई अगाडि बढ्न किन सक्नुहुन्न तपाईँहरू पनि यो लज्जास्पद एउटा विश्लेषण गर्नुपर्दा हामीलाई पनि लज्जाबोध हुन्छ।
तर अलिकति
सुध्रनुहोस् भन्ने हाम्रो मान्यता हो।
रविमाथि राजनीतिक प्रतिशोधता गरेकै जस्तो पनि देखिन्छ नि होइन? काङ्ग्रेस एमालेमा नाम जोडिएकाहरूलाई चाहिँ बचाउने, अनुसन्धानै नगर्ने, रविलाई चाहिँ फनफनी घुमाएर अनुसन्धान गर्ने भन्ने कुरा पनि आउला।
अब हेर्नुहोस् कुरो के छ भने, अब हेर्नुहोस् रविप्रति हाम्रो के छ भन्दा उनले क्लिन चिट पाउन् होइन, देशको लागि केही गर्न आएको परिस्थिति छ। यदि उनी चाहिँ विदेशबाट परिचालित होइनन् भने प्रश्न त भन्नु पऱ्यो नि त। यहाँ त स्वचालित नेता नै पाउन गाह्रो भयो क्या। हेर्नुहोस्, यदि राष्ट्रलाई परिवर्तन गर्छु भनेर हुटिट्याउको साथ चाहिँ आएका हुन् भने उनको चाहिँ उनी राजनीतिबाट चाहिँ भनौँ राजनीतिमा आउन् होइन, आफू चाहिँ क्लिन चिट पाउन्, हाम्रो शुभकामना छ। आग्रह पूर्वाग्रह चाहिँ होइन। अब रह्यो कुरो के त भन्दाखेरि प्रश्न यहाँ रहन्छ, धनराज गुरुङलाई कारवाही किन भएन, ऋषिकेश पोखरेललाई कारवाही किन भएन, अन्य चाहिँ भनौँ संसदहरू विगत मन्त्री पूर्व मन्त्रीलाई कारवाही किन भएन, ललित निवासमा कारवाही किन भएन, अब व्हाइट बडीमा चाहिँ नि अब तपाईँको अब जीवन शाहीलाई
चोखाइयो।
मन्त्रीलाई किन चोखाइयो, प्रहरीले बेकार पक्राउ गरेर अनुसन्धान गरेर कागज खर्च गराएर राज्यको पैसा किन दोहन गरियो, लास्टमा क्लिन चिट दियो। हेर्नु, प्रश्न त अहम छ नि। हेर्नुहोस्, यो प्रश्न चाहिँ कोइला पाखा कोइला लाखा कोइला पाखा गरेर राजनीति चल्छ, कहिलेसम्म चल्छ, कहिलेसम्म चलाउनुहुन्छ? तपाईँको चलायमान राजनीतिले देशलाई बलियो बनाउँछ? यो अहम प्रश्न पनि हो। अब सुध्रनु, सच्चिने या नासिने भन्ने एउटा विषयले अहिले तपाईँलाई दिएको सन्देश पनि हो। जनता रुष्ट छन्। जनता यदि चाहिँ के भन्दा यो रुष्टता र यो अभाव, यो तनाव, यो गरिबी, यो विभेद, यो भ्रष्टाचार, यो अन्याय, अत्याचार, विभेद र चाहिँ पार्टीमुखी राजनीतिले देश चल्दैन। मूलत त्यो तथ्य त सत्य तितो हुन्छ, तितो अपाच्य हुन्छ। देशमा तपाईँको चाहिँ के भन्दा डेमोक्रेसी दलगत सिस्टमबाट देश नबन्ने चाहिँ इतिहासले पनि प्रमाणित गरिसक्यो। हेर्नुहोस्, आज तपाईँको मातृका प्रसाद होइन, कोशी सन्धि, विश्वेश्वर प्रसाद गण्डक सन्धि हो, टनकपुर महाकाली जो जो सन्धि गरेका छन्, एमसिसी, यी सब त के भन्दा यी पार्टीका दलगत चाहिँ उसले मिलेर विदेशीको इसारामा गरेको राष्ट्रलाई अहित हुने खाललाई, जनतालाई अहित हुने खालका राष्ट्रिय अराष्ट्रिय भनौँ अहित हुने खालका राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेका छन्। यो दलगत प्रणालीबाट दलीय व्यवस्थामा दुई चारवटा नेताहरूले लुट्ने हुन्। अब तपाईँ पाँच छवटा प्रधानमन्त्री बने होइन, अब तपाईँको देश यहाँ के न्यायालयमा पनि के राजनीतिकरण भयो, अब सुरक्षामा पनि राजनीतिकरण भयो, हरेक चाहिँ कर्मचारी तन्त्रमा राजनीतिकरण भयो। यो तरिकाले के भन्दा देश चल्दैन, देश बन्दैन, देश रहँदैन। त्यसैले अब चाहिँ समसामयिक एउटा के भन्दा सबैको चाहिँ अभिभावक भएर सबैले आफ्नो ठाउँबाट सचिएर अगाडि नबढेको खण्डमा अब समयले तपाईँहरूलाई माफ गर्दैन। यो ध्रुव सत्य पनि हो, यथार्थ विश्लेषण पनि हो। भविष्यमा हुने यो चाहिँ भनौँ के भन्दाखेरि यो ध्रुव सत्य नै भनौँ यो विवेचनात्मक परिस्थिति हो भन्ने मलाई लाग्छ।
जस्तो अब रवि लामिछानेलाई जहाँ पुर्यायो त्यहाँ आन्दोलन, त्यही पनि पार्टीका शीर्ष नेतादेखि सांसदहरू जम्मा भएर भिड जम्मा गर्छन्, त्यो आन्दोलनले के अर्थ राख्छ रवि छुटाउन?
अब मूलत के भने
यो अनुसन्धानको पाटोमा भइरहेको कुरालाई आन्दोलन गर्ने हो भन्ने कुरा नि होला नि।
डेमोक्रेटिक वे अफ लाइनमा गएको देशमा तपाईँको चाहिँ भनौँ विरोध गर्न पाउने, शान्तिपूर्ण है विरोध गर्न पाउने, जुलुस निकाल्न पाउने ती कुराहरूले मान्यता राख्छ। त्यो मानव अधिकार पनि हो, नागरिक भनौँ प्रजातान्त्रिक मूल्य मान्यता आदर्श अन्तर्गत गर्न पाइन्छ। तथापि यहाँ त के भन्दा हुल हुजेतको नाममा चाहिँ व्यथिति, अराजकता र अशान्ति र ती शब्दावली हेर्नुहोस् न, ती शब्द अपाच्य। अब त्यस्ता जुन नेताहरूकोलेबाट देशको चाहिँ बागडोर सम्हालेर देशलाई परिवर्तन गर्ने युवाहरूबाट त्यस्ता अपाच्य, अब अमर्यादित रहने शब्दहरू चाहिँ अराजक परिस्थितिको जुन एउटा भनौँ हुडिट्याउ र नाराबाजी भएको छ, यसले चाहिँ के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको चाहिँ अब यो जनलक्षित चाहिँ समर्थनमा यसले आँच पुर्याउँछ नै। आज देखियो परिणाम हेर्नुहोस्। मूलत चाहिँ अहिले स्थानीय जग भनेको त चाहिँ स्थानीय लेभल हो। स्थानीय लेभलको 42 स्थानमा चुनाव हुँदा त चाहिँ 41 स्थानमा त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तथास्तु, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि तथास्तु, जमानै जफत भयो।
जमानत जफतै भएको थियो नि।
अब उहाँ त चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ अध्यक्षज्यूले त चाहिँ भ्रष्टाचार गरेर खानु भनेको चाहिँ के भन्दा आफ्नै आमाको रगत खाने भन्दै हुनुहुन्थ्यो। उहाँले त एमालेमा भोट दिएन भने पार्टीबाट कारवाही गर्छु भनेर चाहिँ अब एमालेमा भोट दिनुभयो होइन। उहाँको नीति थिति, उहाँ प्रधानमन्त्री भइसक्नुभयो, मिठा मिठा भाषण चाहिँ गर्नुभयो। अब हेर्नुहोस् यो हरिगत हेर्नु, देशमा चाहिँ अब राजा चाहिन्छ, धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ वकालत गर्नुभएको छ होइन। तर उहाँ जनताको समर्थन परिस्थिति अब इलामदेखि अहिलेको चाहिँ जनमत जफतबाट उहाँको चाहिँ परिस्थिति पनि हामीले मूल्याङ्कन नजिकबाटै गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अब दुई बाहेक तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ के भन्दा अब तपाईँको चाहिँ अब भनौँ न अब यो जनमतै चाहिँ जफत भएको अवस्था छन् भने जनताको परिस्थितिलाई पनि त हामीले मूल्याङ्कन गरौँ। जनता नै निर्णायक शक्ति हुन् भन्ने हामीले ठानेका छौँ भने त जनताले त देखाइदिए। अब तपाईँहरूले के देखाउनुहुन्छ? यही रमिता देखाउने हो, बाटामा उफ्रने, गाली गलोज गर्ने, भन्नु नभन्नु भन्ने, तथा नाम भन्ने, अनुसन्धानमा बाधा पुर्याउने, प्रहरीलाई गाली गर्ने, राज्यलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, अब यो खालको चाहिँ स्ट्यान्ड मचाउने बाहेक त राजनीति त केही पनि हुन सकेन। त्यो हुनाले के भन्दा तथापि चाहिँ यी कुराहरूलाई सुधारेर संयमित भएर एउटा चाहिँ असल नेतृत्वको चाहिँ भूमिकालाई साथमा लिएर मुलुकको हकमा, जनताको हकमा, राष्ट्रको हकमा काम गर्नेतिर लाग्नु पर्यो। यहाँ त अमेरिकाको हकमा, भारतको हकमा, चिनको हकमा, युरोपियन युनियनको हकमा होइन, यहाँ त यो विभिन्न खालको धर्मलाई भनाउनेका हकमा, जात जातिमा लडाउने हकमा जानुहुन्छ भने त के भन्छ अब चाहिँ आफ्नो भनौँ टाउकोमा आफैले बञ्चरो हान्ने अवस्था।
के लाग्छ डिएसपी साहब, रवि लामिछाने छुट्दैनन् अब त्यसो भए? अन्तिममा जाउँ।
मूलत के छ भन्दा एउटा चाहिँ नि अनुसन्धानको पाटोमा अब चाहिँ कुराहरू जाहेरीहरू सबै आइसके। विगतमा चाहिँ सिआइबीमा भएका जाहेरी पनि लुकाइएको अवस्था थियो, त्यतातिर लामोतिर नजाउँ होइन। सुरक्षा प्रमुखले पनि रवि चाहिँ के भन्दा दोषी छैनन् भनेर संसदीय समितिमा गएर
त्यतिखेर त रवि नै आफै गृहमन्त्री थिए नि त, आफ्नै सङ्गठन हो।
गृहमन्त्री अनुकूल चाहिँ अब देशको आइजीलाई पनि प्रभावमा पारिएको अवस्था पक्कै पनि हो। सत्य बोल्नुपर्छ, आइजीले भन्न नचाहेर पनि भन्न बाध्यात्मक परिस्थिति जन्माएको अवस्था पनि हो। प्रचण्डजीले पनि भनेको अवस्था हो, त्यतातिर नजाउँ, जस्तो जगजाहेर भएका कुरा हुन्। मूलत के छ भन्दा ठगीको चाहिँ के भन्दा संसदीय समितिमा पनि अब रवि ठग्ने चाहिँ जीवी राई हुन्, अब उनले कर्मचारी भएर काम गरे हुनाले लक्षित हुन्छ भन्ने खालको चाहिँ दोधारे चाहिँ अब डबल स्ट्यान्डर्डको चाहिँ अब प्रतिवेदनको कुनै तात्विक अर्थ राख्दैन। तर मलाई के लाग्छ भने मूलत सम्पत्ति शुद्धिकरणको परिस्थितिमा रविलाई चाहिँ अब उन्मुक्ति पाउने अवस्था म चाहिँ देख्दिनँ। पाउन् भन्ने शुभकामना हो, सत्य तितो हुन्छ। अब सम्पत्ति शुद्धिकरणको भनौँ मुद्दाको चाहिँ अनुसन्धान प्रक्रियामा उहाँको चाहिँ कहीँ न कहीँ चाहिँ के भन्दा संलग्नताको चाहिँ सुई चाहिँ घुम्ने जस्तो मलाई लाग्छ। तर अनुसन्धानमा रहेको पाटोमा मैले अब आफै नै विज्ञ, विश्लेषक, अनुसन्धानकर्ता, न्यायाधीश होइन, अब चाहिँ वकिल भनेर भन्न त मिल्दैन। तथापि एउटा चाहिँ राष्ट्रको जिम्मेवार एउटा व्यक्ति भएको हिसाबले यो खालको सुई चाहिँ घुम्ने अवस्थालाई मैले चाहिँ के भन्दा नजदिकबाट चाहिँ अनुसन्धान गरेको पक्कै पनि हेर्नु।
हस् डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुर।
धन्यवाद।